हेलो नमस्कार। आज हामी कुखुराको खोर सस्तोमा कसरी बनाउने भनेर विषयमा भिडियो बनाउँदैछौँ। हेर्नुहोला, यो अस्ति भर्खर हालेको हामीले चल्ला हो। यता हामी खोर बनाउँदैछौँ। यहाँ अर्को खोर हाम्रो बन्ने तयारीमा छ। हामीले यहाँ कुखुरा बढाउन भनेर अर्को खोर बनाउँदैछौँ। एकदम सस्तोमा अब बाँसकै खोर बनाउँदैछौँ। यहाँ हल्का माटो हालेको छ, हल्का माटो उठाएको छौँ अनि बाँसकै यो लगाएर बाँस र खरको खोर बनाउने तयारीमा हुँदैछ। यहाँनिर यतापट्टि अर्को खोर बनाउँछौँ हामीले। यो लगभग 400-500 अट्ने खोर बनाउँदैछौँ। बाँसकै प्रयोग गरेछ यसमा चाहिँ। यहाँ माटो उठाएको छ तलपट्टि, अलिकति उकालो बनाएको छौँ बर्खामा यो हुन्छ भनेर। यो चाहिँ अस्ति हालेको चल्ला हो। यहाँ हामीले अब यसलाई बढेपछि यता सार्ने भनेर अर्को खोर बनाउने तयारी हुँदैछ। अब यो हामीले यो 200 हालेको पहिला चल्ला हो, यो आज 8-9 दिनको भएको छ। यसलाई चाहिँ हामी अब यता खोर बनाएर त्यहाँ सारेर अर्को लट कुखुरा हाल्नेलाई तयारी गर्दैछौँ। हेर्नुहोस्, यसरी नै हो सस्तोमा बनाउने। बिस्तारै अलि राम्रो बनाउनुपर्छ। यहाँ प्लास्टिकहरू यता बाँसको खोर बन्ने तयारी हुँदैछ हाम्रो। खोर बनाउँदा चाहिँ अलिक घरबाट अलिक टाढा बनाउनुपर्छ, किनकि गनाउँछ। घरबाट अलिक टाढै भएको राम्रो, नजिक नजिकमा अलिक गनाउँछ, गाह्रो हुन्छ, मान्छेलाई डिस्टर्ब हुन्छ भनेर। यहाँ हामीले तल पनि बाँसकै यो टाटी बुनेर बाटा बुनेर लगाएको छौँ यसमा चाहिँ। अनि त्यहाँ पछाडि जाली हालिन्छ, अनि जाली हालेर माथि चाहिँ हामीले खरकै छानो हाल्ने तयारी गर्दैछौँ। प्लास्टिक लगाएर पहिला छानो लाउने अनि प्लास्टिक लगाउने, यस्तै गरेर बनाउने हो सस्तोमा। यो अस्ति हालेको चल्ला हो, आज यो बढ्दैछ। यसलाई यता सारेर हामी अर्को लट त्यहाँ त्यो खोरमा नयाँ 500 हाल्ने विचार गर्दैछौँ। 500 अलि अट्दैन, 300 हालेर सुरुमा चेक गर्ने भन्ने कुरा छ। हेर्नुहोस्, यस्तै छ, सबैले गर्नु।